बुढी छ यहाँ, बुढा बुढी साउ साउ। तयार हुनु पर्यो नि त फेरि, कोरियनहरू त कराउँछ। पाली पाली हेर्छु नि विश्वास हिजै भनिसकेको थिएँ। कार्ड बनाएर निस्क्यो, अब एक हप्ता पछाडि आउँछ भन्छ। कस्तो दामी यार, वा म त हेरे ल यार। कोरियाको त जामै मिठो। 10 बजेर 10 मिनटमा हो क्या एलसिसी पुन भन्छ साथीहरू। जिन्दगी कति वर्ष जाने हो थाहै छैन यार साथीहरू, के गर्नु। यो बुढी चाहिएको चाहिँ लिएर आयो बुढोले, बुझिहालौ मेरो के हो भनेर होइन साथीहरू। Hello everyone, welcome to my YouTube channel। फेरि पनि हजुरहरूलाई स्वागत छ। आयो हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ फेरि पनि हजुरहरूलाई स्वागत छ। आयो हजुरहरू सन्चै हुनुहुन्छ भन्ने। आज चाहिँ कहाँ गइरहेको छु भने नि हजुरहरूले मेरो थम्बनेल देखेरै थाहा पाइसक्नुभयो होला साथीहरू। म चाहिँ आज विदेशी परिचय पत्र बनाउन जाँदैछु। अब के हुन्छ कस्तो हुन्छ साहुसँग हो, साहुले लान आँट्यो। हिजो मेरो पासपोर्ट र फोटो लिएर अनि दुईवटा साइन हानिसकेँ मैले इमिग्रेसनमा गएर। अनि आज के के गर्नुपर्ने अनि अब थाहा हुन्छ गएर, मलाई चाहिँ थाहा छैन। अब साहुसँग अहिले कारमा जाने हो। साहु ह्यान्डसम छ यार, माया भर्खर 55 वर्षको हो तर जवानै देख्छ बुढो, हिरो देख्छ। अब हेरौँ, अब म निस्किन आँटेँ है साथीहरू। ल म निस्क्यो अब कफी खाएर ल है साथीहरू, ल हेर्दै गर्नु होला, सक्दो देखाउँछु। ल साथीहरू म चाहिँ घरदेखि निस्क्यो, अब के हुन्छ कस्तो हुन्छ बुझिहालौ मेरो के हो भनेर होइन साथीहरू। कम्पनी यस्तो दामी छ कि कम्पनी, सुँगुरको गु सोर्नु पऱ्यो भने म्यासाला दिमागै खराब हुन्छ। तयार नभएको जस्तो लाग्यो। ए त तयार भइसक्यो क्या, दुईवटा कार छ त आज त। बुढी जोइको पनि जस्तो लाग्यो, दुईवटा कार रहेछ, यो बुढी जोइको होला कि बुढी जोइको चाहिँ लिएर आयो बुढोले। हाम्रो साहुको त्यो यो के अरे यसलाई सामुसिल भन्छ अफिस। यो गोबर सोर्ने चाहिँ के भन्नु साथीहरू, अब यहीँ अब जिन्दगी कति वर्ष जाने हो थाहै छैन यार साथीहरू, के गर्नु। निस्किन्छ अब अगाडि त तयार हुनु पऱ्यो नि त फेरि, कोरियनहरू त कराउँछ। पाली पाली हेर्छु नि विश्वास हिजै भनिसकेको थिएँ। पाउरोटी खानु पर्ला जस्तो लाग्यो, भोक लागिरहेछ, म्या ढिलो भयो बुढो। ए पुरै तयारी छ त बुढो त। साजानी मामा छिम्निका 10:30 बजे मात्र अरे एलसिसी बुन भनेको थियो। सिबुन एलसी 10 बजेर 10 बजेर 10 मिनटमा हो क्या एलसिसी बुन भन्ने साथीहरू। म चाहिँ भोक लागिरहेको छ, पाउरोटी खानु पर्यो। बुढो पनि हिरो भएर बसिरहेछ। ल साथीहरू अब के भन्नु त, यता हो हाम्रो चाहिँ कफी सप। कफी सपमा आएर टक्क फेरि दुईवटा कफी खानु पर्यो। दुईवटा कफी खाएर पाउरोटी खानु पर्यो दुईवटा। अनि त्यहाँदेखि चाहिँ बुढोलाई पर्खेर जानुपर्छ। यो हाम्रो चाहिँ कफी सप यस्तै छ। ल साथीहरू मैले चाहिँ पाउरोटी तताउँदैछु यसरी चट्ट चट्ट। भोक लाग्छ नि त अनि बुढोले माया खाना खुवाउने हो कि नखुवाउने हो, बाहिर बाहिर खाँदैन भन्छ, बानी छैन भन्छ बुढोको। के हो के हो। स्टार्ट। अब तातिसकेपछि आफै माथि आउँछ है साथीहरू यो चाहिँ। ल अब कफी हाल्नु पऱ्यो, कफी चट्ट खानु पऱ्यो अनि यो पाउरोटी खानु पऱ्यो। साथीहरू मिठो जाम पनि हाल्यो टक्क, अब चाहिँ चट्ट लिनु पऱ्यो।
अन्त कोरियाको त जामै मिठो स्वादिष्ट। ल खायो एलसी सिबुन भन्छ 10 मिनट र होला सायद 10 बजेर 10 मिनटमा एलसी सिबुन भन्छ। ल साथीहरू खाएर अब जान्छु।
साथीहरू म चाहिँ चढिसकेँ कारमा। बुढाबुढी।
छ यहाँ बुढा बुढी साउ साउ। साथीहरू, अब हिँड्यो, त्यहाँ पुगेर के हुन्छ थाहा छैन। ठुलो स्वर गर्नु मिल्दैन यहाँ फेरि साउ साउ। यस्तो छ कोरिया।
वाउ, कस्तो दामी ठाउँ हेर्नु न साथीहरू। आमामामा, म त छक्कै पऱ्यो भने यार। वाउ, झन् यता हेर्नु न साथीहरू, ल कस्तो दामी यार। वा, म त हेरे ल यार।
आइपुग्यो साथीहरू साथीहरू, म चाहिँ कार्ड बनाएर निस्क्यो। अब एक हप्ता पछाडि आउँछ भन्छ कार्ड पनि, हेरौँ अब। ल साथीहरू, यस्तै त हो नि, बनायो, साउ साउनी आउनुभयो, मेरो लागि दुःख गर्नुभयो। ल चढ्यो है, चढ्यो।
ल त साथीहरू, मैले अब विदेशी दर्ता कार्ड पनि बनाइहाल्यो। अब जहाँ गए नि हुन्छ म नि। ल के लाग्यो कस्तो लाग्यो कमेन्ट गर्नु होला।